नेपाली जनताहरू अत्यन्तै हुन थाले आक्रोश। नेपाली जनताहरूले भ्रष्टाचारी नेताहरूलाई घर घरमा गएर थुत्न थाले। भ्रष्टाचार विरुद्ध नेकपा एमालेका युवा विद्यार्थीको भीषण प्रदर्शन। भुटानी शरणार्थी प्रकरणका कारण आफूहरूको मुद्दा ओझेलमा परेको वास्तविक शरणार्थीको गुनासो। विदेशी राजदूतहरूलाई प्रधानमन्त्री प्रचण्डको सम्बोधन। भ्रष्टाचार विरुद्ध सरकारले शून्य सहनशीलता नीति लिएको छ। डीएसपी र इन्सपेक्टरको कोठा बन्यो भिआइपी अभियुक्तहरूको हिरासत। शरणार्थी प्रकरणमा संलग्नहरूमाथि राष्ट्रद्रोहको मुद्दा पनि चलाउन सांसदमा संकल्प प्रस्ताव दर्ता। नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु देउवाको नाम जोडिएपछि महिला सङ्घले जनायो आपत्ति। नेकपा एमाले सबै प्रकारका भ्रष्टाचार छानबिन गर्न तयार रहेको शङ्कर पोखरेलको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री खाँडको बयान आज पनि लिँदै शरणार्थी प्रकरणमा मुद्दा कमजोर पार्न प्रहरीमाथि राजनीतिक दबाव। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व सांसद नेपाली काङ्ग्रेसका आङटावा शेर्पाले प्रहरी सामु पुगेर गरे आत्मसमर्पण। टोपबहादुर रायमाझीलाई 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। टोपबहादुर रायमाझी पक्राउ परेको सूचना सभामुखले सांसदको बैठकमा सुनाए। सरकार भ्रष्टाचार विरुद्ध गम्भीर रूपमा लागेको प्रधानमन्त्री प्रचण्डको जिकिर। प्रधानमन्त्रीले दिए जनतालाई धन्यवाद। हिरासतमा भिआइपी अभियुक्तहरू कोही डीएसपीको कोठामा कोही इन्सपेक्टरसँगै सुत्ने। भुटानी शरणार्थी प्रकरणमा मुछिएकाहरूलाई धमाधम बयान लिँदै छाड्न नहुने दलका नेताहरूको प्रतिक्रिया। र टोपबहादुर रायमाझीको गुनासो अनिदो छु, रातभर हल्ला गरेर सुत्नै दिएनन्। सन्देश शर्माले अडियो जाँचका लागि स्वर परीक्षण गर्न मानेनन्, आखिर किन त? यसबारे सम्पूर्ण जानकारी। शरणार्थी प्रकरणको सुरुवात बालकृष्ण खाँडको नेतृत्वमा भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। शरणार्थी प्रकरण छानबिन रोक कुनै पनि हालतमा नरोकिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। महानगरपालिकाका मेयर बालेन्द्र शाहले लिए भ्रष्टाचार विरुद्ध निकै कडा कदम। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा सांसदमा विशेष छलफल गर्न र सरकारलाई आवश्यक निर्देशन दिन संकल्प प्रस्ताव दर्ता गराएका छन्। यो प्रकरणप्रति सदन र सरकारलाई उत्तरदायी बनाउन आवश्यक निर्देशन दिन आज मैले संकल्प प्रस्ताव दर्ता गराएको छु, उनले बताएका हुन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउन गृह मन्त्रालयका उच्च पदस्थ कर्मचारी र पदाधिकारीहरूले घुस लिएको, सचिव र मन्त्रीको पद दुरुपयोग गरी मन्त्रालयमा गए भएको संवेदनशील सरकारी कागजात कार्यदलको प्रतिवेदन गैरकानुनी तवरले हेरफेर नष्ट र कृत्य गरेको राजनीतिक दलका नेता र कर्मचारीले मानव तस्करी बेचबिखनका लागि बिचौलियासँग पैसा उठाएको र सयौं नेपाली नागरिक भुटानी शरणार्थीको रूपमा तेस्रो मुलुकमा तस्करी भइरहेको भन्ने सूचना आएकाले निष्पक्ष र प्रभावकारी अनुसन्धान हुनुपर्ने माग समेत गरिएको छ। दर्शक महानुभावहरू, शरणार्थी प्रकरणमा संलग्नहरूमाथि राष्ट्रद्रोहको मुद्दा पनि चलाउन सांसदमा संकल्प प्रस्ताव दर्ता भएको छ। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडसँग आज पनि बयान लिइने भएको छ। गत बिहिबार पक्राउ परेका उनी सोमबारबाट मात्रै विषय केन्द्रित भएर बयान सुरु भएको र सो बयान अझै बाँकी रहेकाले आज पनि बयान लिन लागि हो। सरकारी वकिल प्रमुख एवं सह न्यायाधिवक्ता अच्युतमणि नेउपानेका अनुसार सोमबारबाट सुरु भएको खाँडको बयान आज पनि जारी रहने बताइएको छ। मङ्गलबार पनि उहाँको बयान हुनेछ। सो प्रकरणमा मुछिए पनि बालकृष्ण खाँडले मोबाइल फर्म्याट गरेको तथा सो मोबाइलको डाटा रिकभर हुनका लागि समय लागेपछि सोमबारबाट मात्रै उनको बयान सुरु गरिएको प्रहरीले जानकारी दिएको छ। सो आरोपमा मुछिएका मुख्य आरोपित केशव दुलाल र सानु भण्डारीले सो काण्डमा गृहमन्त्रीकै हैसियतमा खाँडको पनि संलग्नता रहेको र मन्त्रालय नै लगेर 1 करोड 46 लाख रुपियाँ दिएको बयान दिएपछि बालकृष्ण खाँड सो प्रकरणमा तानिएका हुन्। साथै तत्कालीन गृह सचिव टेकनारायण पाण्डे पनि मन्त्रीको संलग्नतामा आफूले काम कारबाही अगाडि बढाएको बयान दिएपछि खाँडलाई पक्राउ गरी हिरासतमा लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, शरणार्थी प्रकरणको मुद्दामा कमजोर पार्न प्रहरीमाथि राजनीतिक दबाव भएको जानकारी प्राप्त भएको छ। शरणार्थी प्रकरणमा अनुसन्धान पूरा गरेर राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाउने समय नजिकै गर्दा ठगी सम्बन्धी कसुरमा मात्र मुद्दा चलाउने गरी राय पेश गर्न प्रहरीमाथि दबाव परेको हो। नेपाली काङ्ग्रेस नेता बालकृष्ण खाँड अनुसन्धानमा तानिएर हिरासतमा छन् भने अन्य केही नेतामाथि पनि आरोप लगेको छ। विपक्षी दल एमालेका सचिव हाल निलम्बित टोपबहादुर रायमाझी पक्राउ परिसकेको अवस्थामा मुद्दा कमजोर बनाउन सत्ता प्रतिपक्षी मिलान हुने अनुमान पनि हुन थालेको छ। केही दिन यता प्रमुख तीन दलका शीर्ष नेताहरूका बैठक अस्वाभाविक रूपमा बाक्लिएको छ। आरोपितमाथि आकर्षित हुने सबै कसुर लगाएर सजाय दिलाउनु पर्ने माग सडकदेखि सदनसम्म उठिरहेको पनि मुद्दा कमजोर बनाउन तीव्र दबाव आउन थालेको एक प्रहरी अधिकारीले बताएका छन्। काङ्ग्रेसका शीर्ष नेताहरूले प्रहरी अधिकारीलाई सम्पर्क गरी गम्भीर चासो लिएको उनको भनाइरहेको छ। स्रोतका अनुसार सरकारकै एक उच्च अधिकारीले प्रहरी अधिकारीसँग गठबन्धन सरकार भएकाले ख्याल गरेर अगाडि बढ्नुपर्ने बाध्यता रहेको सुनाएका छन्। शरणार्थी प्रकरणमा आरोपित राज्य विरुद्धको अपराधदेखि मानव बेचबिखन तथा ओसार पसार सम्बन्धित सहित आधा दर्जन जति कसुर आकर्षित हुने अवस्था छ। मुलुकी अपराध संहिताको ठगी सम्बन्धी कसुरमा मात्र कारबाही माग दाबी सहित अनुसन्धानमा प्रतिवेदन तयार गर्न दबाव छ। उनले भने उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भने यस प्रकरणमा राष्ट्रघात भएको तर्क गर्दै हदैसम्मको कारबाही हुने गरी मुद्दा अगाडि बढाउनु पर्ने अडानमा रहेका छन्। यो राष्ट्रघात हो, सामान्य भ्रष्टाचार होइन उनको भनाइरहेको छ। कुनै दबावले काम गर्दैन, कानुन अनुसार अगाडि बढ्छ, नारायण काजी श्रेष्ठले बताएका हुन्। दर्शकबिन, यसैबीच नेकपा एमाले सम्बन्ध युवा विद्यार्थी संगठनले भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेका छन्। सोमबार काठमाडौँमा राष्ट्रिय युवा संघ नेपाल र अन्य राष्ट्रिय भ्रष्टाचार विरुद्ध सडकमा दबावमूलक प्रदर्शन गरेका हुन्। राष्ट्रिय युवा संघका पूर्वाध्यक्ष महेश बस्नेत र किरण पौडेल, अन्य राष्ट्रिय अध्यक्ष समरिक बुढा लगायतको नेतृत्व गरिरहेको युवा विद्यार्थीहरूको समूहले भृकुटी मण्डप बजार लगायतको क्षेत्रमा सडक प्रदर्शन गरेका हुन्। उनीहरूले हाम्रो भविष्य भ्रष्टाचार मुक्त नेपाल, साह्रै बढी भ्रष्टाचार विकल्प दे सरकार, यो ऊ भन्दैन भ्रष्टाचारी सहँदैन जस्ता प्लेकार्डसहित प्रदर्शन गरेका थिए। प्रदर्शनकारीहरू राष्ट्रिय सभागृह पुगेपछि युवा विद्यार्थी दिवसमा आयोजित कार्यक्रममा सहभागी भएका थिए। दर्शक महानुभावहरू, अन्तत यति बेला नेपाली जनताहरू अत्यन्तै आक्रोशित भएका छन्। नेपालका शीर्ष नेता तथा उच्च पदस्थका कर्मचारीहरू नै भ्रष्टाचारमा संलग्न भएर नेपालीहरूलाई बेच्न थालेपछि यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले सबै प्रकारका भ्रष्टाचार छानबिन गर्न तयार रहेको शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नक्कली भुटानी शरणार्थी प्रकरणमा राष्ट्रमाथिको घात रहेको बताएका छन्। राष्ट्रिय युवा संघ नेपालको स्थापना दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले शरणार्थी प्रकरणमा ठगी मात्र नभएर राष्ट्रिय स्वाधीनता र स्वाभिमानको अपमान भएको बताएका छन्। नेपाल राष्ट्र आफै मानव तस्करीका लागि काम गर्छ भन्ने जुन प्रकारको सन्देश गएको छ त्यो राष्ट्रका लागि लज्जाको विषय भएको उनले बताएका छन्। बदमासी एउटाले गर्ने सङ्केत अर्कोतर्फ देखाउने काम भइरहेको भन्दै उनले अपराधमा जो जो संलग्न रहेका छन् तिनीहरूलाई कडाभन्दा कडाई कारबाही गर्नुपर्ने बताएका छन्। शरणार्थी प्रकरण सम्बन्धी घटनामाथि भइरहेको छानबिनलाई राजनीतिक नगर्न समेत उनले आग्रह गरेका छन्। उनले मुलुकलाई सुशासनतर्फ लैजानका लागि सबै प्रकारका भ्रष्टाचारको छानबिन हुनुपर्ने समेत उनले माग गरेका छन्। महासचिव पोखरेलले एमाले सबै प्रकारका भ्रष्टाचारको घटनाको छानबिन गर्न तयार रहेको बताएका हुन्। सुशासन, स्वतन्त्रता, स्वाभिमान र सामाजिक सुरक्षाको नेतृत्व गर्ने एमालेलाई कमजोर पार्नका लागि चौतर्फी आक्रमण प्रयास भइरहेको पनि उनले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर अदालतबाट पक्राउ पुर्जी जारी भए पनि पक्राउ नपरेका पूर्व सांसद आङटाबा शेर्पाले प्रहरी सामु पुगेर आत्मसमर्पण गरेका छन्। सोमबार टेकु स्थित जिल्ला प्रहरी परिसरमा पुगेर शेर्पाले आत्मसमर्पण गरेका हुन्। आइतबार साँझ यस प्रकरणमा मुछिएर फरार रहेका उप प्रधानमन्त्री टोपबहादुर रायमाझीलाई प्रहरीले बुढा नीलकण्ठबाट पक्राउ गरेको थियो। यसअघि प्रहरीले पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व सचिव टेकनारायण पाण्डे, रायमाझीका छोरा सन्दीप लगायत 12 जनालाई पक्राउ गरिसकेको छ। उनीहरूलाई अनुसन्धानका लागि आइतबारै थप 4 दिनको म्याद थपिएको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता टोपबहादुर रायमाझी पक्राउ परेको सूचना सभामुखले सांसदको बैठकमा सुनाएका छन्। पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी पक्राउ परेको जानकारी सभामुख देवराज घिमिरेले सांसदको बैठकमा सुनाएका छन्। सोमबार बसेको सांसद बैठकमा गत मङ्सिरको चुनावमा अर्घाखाँचीबाट विजय भएका टोपबहादुर रायमाझीलाई आइतबार राति काठमाडौँको बुढा नीलकण्ठबाट पक्राउ गरिएको बेहोरासहित जिल्ला प्रहरी परिसर काठमाडौँले पठाएको पत्र सभामुख घिमिरेले पढेर सुनाएका हुन्। नक्कली शरणार्थी प्रकरणमा पक्राउ पुर्जी जारी भएपछि रायमाझी गत वैशाख 20 गते फरार भएका थिए, तर उनी फरार भएको 11 दिनपछि काठमाडौँबाटै पक्राउ परेका थिए। उनलाई प्रहरीले सोमबार जिल्ला अदालत काठमाडौँमा पेश गरेर 3 दिनको म्याद लिइसकेको छ। अहिले सरकारी वकिलको कार्यालयमा बयान चलिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच शरणार्थी प्रकरणमा छानबिन रोक भन्न कसैले नसकेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन रोक्न आफूलाई कसैले दबाब नदिएको बताएका छन्। सोमबार माओवादी केन्द्रका पदाधिकारीहरूसँग बालुवाटारमा अनौपचारिक छलफल गर्दै उनले भनेका छन्।